देशको जटिल आर्थिक अवस्थाको बारेमा जिम्मेवार प्रतिपक्षको हिसाबले हामीले यसको समाधानसहित व्यावहारिक गर्न सकिने समाधानसहित हामीले चाहिँ आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो पार्टी अध्यक्षले बुझाउनु भएको छ। त्यसको डिजिटल कपी यहाँहरूलाई म अहिले ट्रान्सफर गर्छु र यो सुरुको कभरिङ लेटर र अनि हामीले चाहिँ निकालेका उपायहरू मात्रै पढेर सुनाउँछु। बिचको टेक्स्ट लामो छ, त्यसमा विश्लेषण गरिएको छ अर्थतन्त्रको, त्यो सबै मैले पढ्दिनँ। र यो कभरिङ लेटर र अनि हामीले समाधानका लागि राखेका उपायहरू मात्रै म पढेर सुनाउँछु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय: देशको आर्थिक सङ्कट समाधानबारे ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख भइरहेको छ। आर्थिक सङ्कटका कारणले मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायत आम सर्वसाधारण मानिसले दैनिक जसो आत्महत्या गर्नु परेका घटनाबाट हामी धेरै गम्भीर भएका छौँ। बढ्दो महँगीका कारण आम मानिसलाई बाँच्न पनि धौधौ भएको अवस्था छ। जनतामा व्यापक निराशा र राजनीतिप्रति नै वितृष्णा देखिन्छ। आम जनताका समस्या समाधान गर्दै निराश हुनबाट जोगाउनु सरकारको प्राथमिक कर्तव्य हुन आउँछ। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनु पर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले गम्भीर जिम्मेवारी बोध गर्दै यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। यस ज्ञापन पत्रमा उल्लेख गरिएका विषयलाई सरकारले गम्भीरता साथ लियोस् र देशको आर्थिक सङ्कट समाधानका लागि आवश्यक व्यवस्था गरोस् भन्ने विषयमा जोड दिन चाहन्छौँ। धन्यवाद। माधव कुमार नेपाल, अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। र पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, मैले अघि नै निवेदन गरेँ र हामी यो समाधानका उपायहरू बिचको आर्थिक विश्लेषण यहाँहरूले आवश्यकता अनुसार ब्रोडकास्ट गर्नुहोला, छाप्नुहोला र यो समाधानका उपाय चाहिँ मात्रै पढेर सुनाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको अर्थतन्त्रमा सुधार ल्याउनका लागि तत्काल अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपायहरू अपनाउन ढिलो गर्नु हुँदैन। यसका लागि हामी तपसिलमा उल्लेखित सुझाव राख्न चाहन्छौँ। 1. संविधानमा उल्लेखित आर्थिक नीति कडाइका साथ लागू गरियोस्। 2. युवा विद्यार्थी र बौद्धिक जनशक्ति पलायन रोक्नका लागि प्रभावकारी कदम चालियोस्। 3. कक्षा 8 देखि 12 सम्मका पाठ्यक्रममा एक विषय अनिवार्य सिपमूलक तालिम र देशभक्तिपूर्ण पाठहरू राखियोस्, जसबाट स्वदेशमै रहेर केही गर्ने र देश बनाउने जिम्मेवारी बोध होस्। 4. विद्यार्थीहरूको विदेश पलायन रोक्नका लागि देशभित्र विद्यार्थीले पढ्न चाहेका विषयमा पर्याप्त सिट सङ्ख्या उपलब्ध गराइयोस्। यसका निम्ति सम्भव भएसम्म सरकारी कलेजहरूमा सिट सङ्ख्या बढाउने र सरकारी लगानीले नपुग्ने अवस्थामा निजी र सहकारी क्षेत्रमा स्थापित शैक्षिक संस्थालाई सम्बन्धन दिई देशभित्रै पठन पाठन हुन सक्ने वातावरण बनाइयोस्। 5. अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि कृषि उत्पादन वृद्धिमा जोड दिनुका साथै कृषि उपज बिक्रीको प्रत्याभूति गरियोस्। 6. भौतिक निर्माण विकासका योजना निर्माण र बजेट विनियोजन प्रणालीमा आमूल परिवर्तन गरियोस्। भौतिक विकास निर्माणको योजना उत्पादन वृद्धितर्फ अति आवश्यकताको क्षेत्र छनौट गरेर रोजगारी वृद्धि हुने गरी युवा श्रम शक्ति देशमै अडाउने योजनाका साथ खर्च गर्ने, सोही अनुसार बजेट विनियोजन गर्ने प्रणाली स्थापित गरियोस्। बहुवर्षीय योजनाका नाममा नाम मात्रैको बजेट छुट्याउने र वर्षौँ वर्षसम्म आयोजना पुरा नहुने परिपाटी अन्त्य गरियोस्। 7. विद्युतीय ऊर्जा प्रयोग बढाउँदै लैजाने र जैविक इन्धन आयातमा कटौती गर्दै लैजाने सुनिश्चित आवधिक योजना अगाडि सारियोस्। सस्तोमा विद्युत निर्यात गर्ने र सुखायाममा महँगोमा खरिद गर्ने हालको व्यवस्थामा परिवर्तन गरियोस्। सरकारी लगानीमा निर्माण गर्ने जलविद्युत आयोजनाको कामलाई तत्काल प्रभावकारी रूपमा अगाडि बढाइयोस् तथा सरकारी लगानीले नपुग्ने अवस्थामा निजी र सहकारी क्षेत्रलाई विशेष सहुलियत दिई विद्युत उत्पादनमा लाग्न प्रेरित गरियोस्। 8. वैदेशिक लगानी भित्र्याउन सहज व्यवस्था गरियोस्। 9. अनौपचारिक क्षेत्रमा रहेको वा लुकाइएको रकम अर्थतन्त्रको मूलधारमा ल्याउनका लागि नयाँ नोट जारी गरी पुराना नोट साट्न लगाउने कार्यक्रम तत्काल लागू गरियोस्। 10. अर्थतन्त्रलाई दलाल तन्त्रको कब्जा र भ्रष्टाचारबाट मुक्त गर्ने अभियान सुरु गरियोस्। 11. कृषि भूमिको सुरक्षा र भूमि सुधार कार्यक्रम अगाडि सारियोस्। कृषियोग्य भूमि प्लटिङ गरी घडेरी बिक्री गर्ने प्रचलनलाई कडाइका साथ नियन्त्रण गरियोस्। समग्र देशको भूसूचना प्रणालीलाई विद्युतीय माध्यमबाट एकीकृत गरियोस्। 12. बैङ्क तथा वित्तीय संस्थाहरूको बचत तथा ऋण नीतिमा तत्काल सुधार गरियोस्। बैङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपमा बढीमा 4% ब्याज दिन पाउने र ऋण प्रवाहमा बढीमा 7% मात्रै ब्याज लिन पाउने व्यवस्था तत्काल लागू गरियोस्। यसैगरी बचत तथा ऋण सहकारी संस्थाहरूले निक्षेपमा बढीमा 8% र कर्जा दिँदा बढीमा 12% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था तत्काल लागू गरियोस्। 13. समस्याग्रस्त उद्योग तथा व्यवसायले जरिवाना नतिरी कर तिर्ने सुविधा आगामी आषाढ मसान्त 2080 सम्म प्रदान गरियोस्। 14. भाका नागेका ऋणीहरूले लिएको ऋणको किस्ता र ब्याज तिर्ने अवधि आगामी आषाढ मसान्त 2080 सम्मलाई बढाइयोस्। 15.
सञ्चार क्षेत्रलाई उद्योगको मान्यता दिई उद्योगले पाउने सुविधा दिइयोस्। 16, अब आउने वर्षेबालीका लागि समयमै रासायनिक मल उपलब्ध गराउन अहिलेदेखि नै द्रुत गतिमा काम अगाडि बढाइयोस्। 17, महँगी नियन्त्रणका लागि तत्काल प्रभावकारी कदम चालियोस्। 18, पैदल मार्ग र सहरका विभिन्न स्थानमा सडक व्यापार गर्ने वर्ग समुदायका लागि बिहान बेलुकी निश्चित उपयुक्त समय निर्धारण गरी व्यवसाय गरी बाँच्ने अवसर दिइयोस्। 19, असङ्गठित क्षेत्रका श्रमिकहरूले श्रम ऐनले तोके बमोजिम ज्याला र सुविधा पाउने व्यवस्थालाई कडाइका साथ लागू गरियोस्। 20, खर्चिलो निर्वाचन प्रणालीमा आमूल परिवर्तन गरियोस्। वर्तमान परिपाटी अनुसार हरेक तहको निर्वाचन धेरै खर्चिलो भएको छ। खर्चिलो निर्वाचन प्रणाली भ्रष्टाचारको एक प्रमुख कारक रहेको तथ्यलाई ध्यान दिँदै यसमा आवश्यक सुधार गर्नेतर्फ यस सरकारले तत्कालै पहल गरोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, यस ज्ञापन पत्रमा उल्लेख गरिएका विषयलाई सरकारले गम्भीरता साथ लियोस् र देशको आर्थिक सङ्कट समाधानका लागि आवश्यक व्यवस्था गरोस् भन्ने विषयलाई पुनः जोड दिन चाहन्छौँ। धन्यवाद। माधव कुमार नेपाल।